यत्तिका चाहिँ गरुङ्गा कुराहरू तपाईँका श्रोताहरूका लागि टाठिलो पनि नहोला, फेरि समस्या छ, त्यहाँ पनि भाइरल चाहिन्छ। ए भन्यो भने वाह भन्छन्। अब यस्तो कुरा गऱ्यो भने मनै पर्दैन, मुख मोडिहाल्दा अर्को त भनिदिन्छन्। कस्तो अलिकति बोझिलो भयो कि पत्रकारलाई पनि गाह्रो हुन्छ नि। जीविराएर गृह हुन्छ अब देखायो भनेपछि वाह सुरेन्द्र केसी भन्छन्। त्यस कारण बाबु एकदम गाह्रो छ अहिले त, बसेर बस्के रहेन भाइ हो भन्छ नि हिन्दी सिनेमामा, नरहे बाँस नबजे बाँसुरी ठोकिदिन्छन्। अब गोर्खाको यहाँ हुन्छ नि त, बिस्तारै बुझ्छ उसले। अभागी नेपाली जनता यस्तोमै सतचूर्ण भएर जाने देख्दा मलाई चाहिँ टिठ लाग्छ, हेट टेरीका कस्तो युगमा जन्म लिइएछ, जिउँदो युगका मरेका मान्छे हौँ हामी। न कहिले न्याय पाइन्छ, न कहिले समृद्धि पाइन्छ, न कहिले सुशासन पाइन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ। खालि के भनिन्छ? लोकतन्त्र। ओढ्ने पनि लोकतन्त्र, ओछ्याउने पनि लोकतन्त्र। अब अहिले बोल्नु बोलिसक्नु छैन, बोल्यो कि पोल्यो छ।
यता हर्क फेरि प्रधानमन्त्री नआएसम्म हाम्रो काम केही हुँदैन भन्छ, हिँड्छन् र पर्चा देखाउँछन्। यो चाहिँ
अब त्यो हर्कवाद हो, हर्कवाद भनेकै त्यही हो। त्यसकारण अहिले नै हर्कवादको ओकालो गर्नु अलिकति हतारो हुन्छ कि भन्ने हाम्रो यहाँ कुरा हो। तर अब जननिर्वाचित हुन्, राष्ट्रिय पार्टीको रूपमा छन्, त्यो जनमतलाई त हामीले इग्नोर गर्नु त मिलेन।
तर बालेन साहबले यसो गइदिँदा हुन्छ नि डाक्टर साहब, कि यो हुँदै जानै पर्दैन प्रधानमन्त्री?
होइन, एकदम जान्नुपर्छ यसमा चाहिँ कुनै किसिमको अगरमगर हुँदैन।
अनि अब अहिले नयाँ खबर आएर चाहिँ पर्सि गणतन्त्र दिवस पनि नबोल्ने भन्ने खबर आइसक्यो।
अब गणतन्त्र दिवसमा जेसुकै गरून् होइन, गणतन्त्र दिवस भनेको एउटा कार्यक्रम हो, फङ्सन हो। संसद भनेको त त्यसको अभिभावकत्वमा चल्ने संस्था हो। बेलायतमा त राष्ट्रपतिको अभिभाषण चलिरहँदा प्रधानमन्त्री बाहिर भनेदेखि 3 मिनट, त्यसको 3 मिनटपछि he will be deposed. अब यहाँ त जोक जस्तो भयो। अब जो पनि राष्ट्रपति हुने, जो पनि प्रधानमन्त्री हुने, जो पनि मन्त्री हुने, जनताबाट हारे पनि प्रधानमन्त्री हुने, अब यस्तो
अब अहिले त सभामुखले भनेको पनि प्रधानमन्त्री बालेनले मानेनन् भन्ने कुरा आयो नि त। यो चाहिँ राष्ट्रभन्दा बाहिर गयो क्या नीति प्रधानमन्त्रीको भन्ने पनि आकलन गर्छन् डाक्टर साहब,
अनि यसको जवाब त हामीले दिएर हुँदैन, उनीहरूले नै, किनभने आफ्ना व्याख्या छन्। कसैले ठिकै छ त किन जाने, ती भ्रष्टहरूको अनुहार हेर्न किन जाने, काम चाहिएको कि भाषण चाहिएको भन्छन्।
भनिदिन्छन् फेरि।
अब यसमा हामीले होइन भाषण चाहिएको भन्न त के अर्थ छ त्यसको?
त्यो पनि मिल्दैन फेरि।
त्यस कारणले अब यो के हो, कसो हो, सभामुख गएका हुन् होइनन्, रिक्वेस्ट गरेका हुन् होइनन्, के हुन्, उनले त्यहाँ जानुपर्ने सम्बन्धमा भन्नु पऱ्यो रासोपाको के दृष्टिकोण छ त्यो त हामी भन्न सक्दैनौँ, उनीहरूले मात्रै भन्न सक्छन्। हामीले देख्दा त्यो हाउसको लिडर प्रधानमन्त्री भएको हुनाले उनले त्यहाँ अरू कुरा केही भन्नै पर्दैन। तपाईँहरूले मेरो कुरा गर्नुभएको छ, त्यसको लागि म धन्य छु। मलाई अलिकति नयाँ तरिकाले काम गरौँ भन्ने लागिराखेको छ। म घरमा गएर सुतिरहेको छैन, काममै छु, राजकाजमा राज्यको काममै छु। तपाईँहरूले जे मेरो लागि चासो गर्नुभएको छ त्यसको लागि म धन्य छु। तपाईँहरूसँगै छु। तपाईँहरूले उठाउनुभएका सबै प्रश्नहरू म कहाँ पुर्याउने सूत्र मैले यहाँ छोडेको छु। आवश्यक परेको बेला आउनेछु। जय घन्टी भनेको भए त सिद्धिहाल्यो नि। उनी छोटो बोल्छन् भन्ने जमाना थाहा छ, जय घन्टी भन्न थालेका छन् त्यो पनि थाहा छ। अनि यति भन्नमा केले अप्ठ्यारो पार्यो?
यो कर्मचारीको तलब बढ्दाखेरि हजुरको पनि प्रभाव पर्ला, पेन्सनका हिसाबमा धेरैको पर्ला। अनि यसले गर्दा अहिलेदेखि नै महँगीको कुरा आइरहेछ बाहिर। सरकारले के गर्नु छ यो कुरामा? महँगी नियन्त्रण, तलब बढ्ने कुरा, यी कुराहरूले।
अब सामान्यतः अब महँगी नियन्त्रण तलब वृद्धिको तुलनामा महत्त्वपूर्ण हुन्छ। हामीलाई चाहिँ जीवन चलाउन सजिलो होस् चाहिएको त्यो हो। तर समयक्रममा तलब बढ्नुपर्छ भन्ने आकाङ्क्षा पनि त्यहाँ रहेकै हुन्छ। अब ढुकुटी कस्तो छ त्यो अर्थमन्त्रीले भन्ने कुरा हो। 1500 यस्तो बढ्ने हो भने चाहिँ नबढाएकै राम्रो, किनभने त्यसले फेरि महँगीलाई प्रभाव पार्छ। महँगीमा कडाइ गरिदिने, बरु सब्सिडी दिने, रासन पानीको व्यवस्था गरिदिने, त्यो विधि मैले लेख्दा राम्रो हुन्छ। महँगी नियन्त्रण गर्न नसक्ने भने तलब नबढाएकै राम्रो हुन्छ। जहाँसम्म मेरो कुरा छ, मेरो त घटाइदिए पनि फरक पर्दैन, किनभने खुराक घटिरहेछ नि त। यो ज्येष्ठ नागरिक भत्ता वर्गीय आधारमा दिनुपर्छ, यो उमेरको आधारमा दिने होइन, वर्गीय आधारमा।
त्यो छुट्याउन सकिन्छ।
त्यो सजिलै छ त्यसमा, किनभने उसको के छ अहिले सम्पत्ति शुद्धिकरणको कुरा पनि आइरहेछ, कोसँग कति सम्पत्ति छ। सामान्यतया जो माथिल्लो वर्गको मान्छे छ जो सुकुम्बासी के के भन्छन् नि यिनीहरू, बरु त्यो तहलाई फोकस गर्ने, भूमिहीनलाई फोकस गर्ने, न्यून वैतनिक पिउन चौकीदार यस्तो हुन्छ नि, सिपाही यस्तो हुन्छ नि, त्यो परिवारलाई फोकस गर्ने। अब अप्ठ्यारो चुनौती नभइकन त सिपाहीको पिउनको जागिर त खाएको होइन होला कसैले, तिनका आमाहरूलाई बरु थप दिने, हाम्रा आमाहरूलाई नदिँदै नदिने, यो विधिमा गइयो भनेदेखि त्यो सामाजिक न्यायका दृष्टिकोणले पनि उचित हुन्छ। हामीले तर त्यसको लागि हामीले पनि एउटा नैतिक विवेक विकास गर्न थाल्नु पर्यो। होइन सुरेन्द्र केसीको आमा हो भनेदेखि त मिल्दैन भन्ने एउटा के परिपाटी पनि। तर यहाँ चाहिँ कोही पनि समृद्ध मान्छेहरू पनि लाइन लागेर त्यसमा हात थापेको देख्छु क्या म चाहिँ। लजाउनु पर्यो हामीले पनि, खालि सरकारको मात्रै मुख ताक्ने, उसलाई मात्रै चाहिँ घानमा पार्ने यो पनि होइन भनिरहेछन् मान्छेले। सरकार मात्रै सुध्रेर हुँदैन, राजनीतिक दलहरू मात्रै, नेता मात्रै सुध्रेर हुँदैन, हामीमा पनि अलिकति भन्दैछ नि त। त्यो चाहिँ उनीहरूले बुझेअनुसार भनेको हो। त्यो त्यसको वास्तविकता चाहिँ के हो भने हामीमा नागरिक चेतना छैन, अहिले पनि नागरिक चेतना छैन नि त। नेपालीहरू रैतीबाट बल्ल जनता भएका छन्, यिनीहरू नागरिक त भएकै छैनन् नि त। जो नागरिकै होइन उसले नागरिक कर्तव्य त बुझ्नै सक्दैन नि। नत्र भने जसरी चाहिँ सहर सफा गर्ने, सुकुम्बासीलाई व्यवस्थित गर्ने, प्रशासन व्यवस्थालाई चुस्त दुरुस्त बनाउने जुन नयाँ सरकारले हेतु लिएको छ त्यसलाई त होइन भन्ने त केही पनि आधार छैन। तर त्यसमा पनि चाहिँ गोल मटोल हुकुमवासीको नाममा छँदाछँदैको घर चाहिँ बुझ्दै नबुझिकन धक्का दिने, डोजर लगाइदिने, त त्यो घर त नगरपालिकाको कन्सेन्टमा बनेको हो नि त।
प्रायः जुनसुकै घरहरू,
जुनसुकै घर हो नगरपालिकाको कन्सेन्ट बिना त्यो बनेकै छैन।
कस्ता हो तराईतिर जम्मै बजार भन्छन्, किन बनेको त्यत्र बजार?
काहीँ पनि अब
अहिले यहाँ बने भन्छन्, के हेरेर बस्छ त्यो ओडाले?
बास त्यो के के जाति यो गाविस साविसमा नक्सा पासको सिस्टमै थिएन क्यार, ठोकिदियो उसले। नगर क्षेत्रमा यस्तो सिस्टम थियो भने घुसपेसबाट काम चलायो। अब पानतले घर बन्यो, त्यही इन्द्र चामलिङको भनौँ न, त्यहाँ चाहिँ आफ्नै थियो चारना जग्गा, त्यसलाई उसले अलिकति अर्को दुवाना चाहिँ कम्पाउन्डभित्र पारेको भन्ने कुरा छ। यो हुकुमवासी हो, ठोक्की ठोक ठोक्की ठोक भनेर अब उसको त अपूरणीय चाहिँ नागरिक प्रतिष्ठा खसबजी, त्यो त कहिले पनि परिपूर्ण हुन सक्दैन नि। अब लोकतन्त्रमा नागरिकको हुर्मत लिन कहाँ पाइन्छ? जस्तो थुनछेक होइन, यी चाहिँ उद्योगी व्यवसायीहरूलाई, अब उद्योगी व्यवसायी भन्ने बित्तिकै चोरै हुन्छ भन्ने एउटा भाष्य खडा गरिदिएका छन्।
त्यो देखियो है अहिले पैसा अलिक बढी हुने मान्छे चाहिँ
चोरै हो, यो भ्रष्टै हो, कर चली नै यसले गर्छ भन्ने एउटा भाष्य नै बनाइदिए। यसरी हुँदैन नि त। उसले त्यसो गरेछ भने पोख्ता प्रमाणको भइसकेपछि मात्रै उसलाई घ्याप्पै बनाउने हो, र घ्याप्पै बनाएपछि बनाएको बनाइ पार्ने हो फेरि। तर छोएर ए यस्तो त होइन रहेछ भनेर जस्तो अहिले मिनबहादुर भन्यो चोर हो इत्यादि हो भन्थे, सबै जलाएर उसको 20-25 अरब चाहिँ जलाइदिए। अब 71 करोडको बाल अस्पताल बनाइदिए, त्यसको पनि त हिसाब हुनु पऱ्यो नि।
हो दिइरहेको छ अहिले।
किन चाहिँ एमालेलाई, किन चाहिँ एमालेलाई भने, एमाले आफै पनि त दुश्मन पार्टी त होइन नि, ओलीसँग द्वन्द्व होला मैले माने, तर एमालेलाई दिनै नहुने भन्ने कुरा त ज्ञानी दानवीर थियो होला, लेनदेन गर्यो होला मैले माने, कहाँ कहाँ लेनदेन गर्यो खोजनीति गरे भइगयो नि त। तर त्यसको प्रतिक्रिया स्वरूप उसको संरचनामै गएर आगो लगाइदिने त कसरी क्रान्ति भएर। तर अब उनीहरूले नै सन्च मानिरहेछन्। अब यो हामी चन्द्रागिरी केवल कारको यो इत्यादि भयो भनेर भन्थ्यौँ, उसको पनि जलाएर खाक बनाइदिएको, भित्र त त्यही मान्छे पो रासोपा रहेछ। अब भो भनेपछि हामी त उही मिया बिबी राजी है त क्या करेगा काजी भन्ने एउटा चित्रबहादुर दाईको उखान छ क्या। अद्भुत जाति हो क्या नेपाली, भर गर्न सकिँदैन क्या यसको।
प्रचण्डले कम्फर्टेबल सरकार भनिराख्दा अहिलेको बालेन सरकारलाई पनि कम्फर्टेबलको अवस्था आउँछ बेला बेला, अथवा भारतसँग केही गर्नुपर्छ राजनीतिक हिसाबमा र जाँदैछन् कि, अथवा त्यस्तो केही राजनीतिक खिचडी भन्छन् नि?
होइन त्यो भार यिनको अहिलेको प्रधानमन्त्रीको चाहिँ मैले देख्दाखेरि गन्तव्य अज्ञात छ भनेको छु मैले। यिनको अब वैचारिकी पनि थाहा छैन, विगत राजनीतिक लगानी र अभ्यास पनि छैन, जेलनेल पनि छैन, तोडफोड पनि छैन, केही पनि छैन।
छैन छैन।
एउटै विस्फोटबाट उनले चाहिँ सिंहदरबार क्याप्चर गरिदिए, यो अप्रत्याशित हो। त्यस कारणले जहिलेसम्म यो कुरा अस्पष्ट रहन्छ तहिलेसम्म बालेन शाहको के हो के होइन त्यो पनि मैले देख्दा अस्पष्टै रहन्छ, अज्ञातै रहन्छ। हामीले जबरजस्ती गरेर केही पनि हुँदैन। उनको काम गर्ने शैली पनि अनौठो छ।
त्यसलाई यो आफ्नो तरिका हुन्छ भन्छन् यहाँका लाल बुझकपटहरू फेरि।
भन्छन्।
अब हामीले यो होइन भन्नु त को होस् भनिदिन्छन्, फेरि सोसियल मिडियामा प्रहार भइहाल्छ, त्यो प्रहार फेरि खप्नै सकिँदैन, तैँले राजदूत नपार भनिदिन्छन्। त्यस कारण हामी तर्किन्छौँ, यस्तो कुरामा प्रवेशै गर्न चाहँदैनौँ, खालि एउटा पृष्ठभूमि देखाइदिन्छौँ, त्यसबाट केही काम चल्यो भने चलिहाल्यो, चलेन भने सरी हो, के गर्ने।
त्यही त पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्ति, विदेशी शक्ति अथवा विदेश नीतिसँग सम्बन्ध गाँसेर सरकारलाई अगाडि बढाउने भन्ने कुरा पहिला धेरै पटक गरिन्थ्यो। प्रधानमन्त्रीहरू जान्थे, जम्मो टोली भनेर जान्थे नि त डाक्टर साहब, हामीले कति कुरा गरेको, किन जानुपर्छ भन्नुहुन्थ्यो हजुरले नै पहिला पहिला, अहिले गएन नि त भन्ने कुरा पनि आयो।
त्यस कारण मेरो लागि त यो विषय, तपाईँहरू पनि जबरजस्ती गर्नुहुन्छ, यो मेरो लागि विषय नै होइन। मैले के भनेको छु भने आवश्यकता र औचित्यको आधारमा कहीँ पनि जाने हो भने जाने हो, होइन भने यो चाहिँ खेलोमेलोको विषय हुन सक्दैन। आज पनि है, भोलि पनि है, भरे पनि है, त्यो यस्तो यो हाम्रो पनि मनोविज्ञान पनि हाम्रो खराब छ। भारत जानै पर्ने, विदेश भ्रमण जानै पर्ने हाम्रो मनोविज्ञान यो छ होइन। उनीहरूको मनोविज्ञान चाहिँ के छ भने त्यो बहानामा देश लुट्ने। अब अहिले तपाईँ देखिरहनु भएको छ नि कसरी यिनीहरूले देश लुटेको रहेछ भनेर, नाङ्गे झार भयो कि भएन त यिनीहरू।
त्यो चाहिँ भयो
हो, यस्ता मान्छेले यो कुरालाई बचाउ गर्नको लागि विदेश भ्रमणको चाहिँ यात्रा गर्थे, अनेकौँ समान सन्धि सम्झौताहरू गर्थे। त्यो नेपाल र नेपालीको हितमा हुँदैन थियो। उदाहरणको लागि एमसिसी चाहिँ माओवादीले नै गरेको, सबभन्दा ठुलो विरोधी पनि त्यही माओवादी हो।
एकदम।
यसताल तपाईँ के भन्नुहुन्छ?
त्यो कसरी भयो फेरि बिचमा त्यत्रो लफडा भयो।
त्यही त अब उनीहरू अब अमेरिकालाई खुसी पार्न एमसिसी गरे, यहाँकालाई उत्तेजनामा राखेर खुसी पार्न त्यसको विरोधको नाटक रचे। अब महाकालीको कुरा पनि त्यही हो। महाकाली वास्तवमा मूलत महाकाली एमालेकै खेलोमेलो थियो मूलत गर्नलाई। अब यो पनि खेलोमेलो भयो। गिरिजाले टनकपुर सुम्पेर आए, त्यहाँ टनकपुर सुम्पेर आइसकेपछि जुन कागजातमा ल्याप्चे ठोके त्यो चाहिँ सन्धि थियो कि समझदारी थियो भन्नेमा चाहिँ यहाँ विवाद उठ्यो। गरेर आए सन्धि, अनि के भन्ने त यहाँ? अब यहाँकाले त यहाँ त अन्तर्राष्ट्रिय करायाले ख्याङ ख्याङ गिरिजाले बेच्यो, टनकपुर बेच्यो भन्न थालिहाले यहाँका। थालिहालिसकेपछि के भन्ने त भन्ने कुरा आयो। अब गिरिजा प्रसादको एउटा डेढ अकले थियो होला, सल्लाहकार थियो होला, के थियो होला, उसले ज्ञानको बुटी दियो होला, यो अन्डरस्ट्यान्डिङ हो भनिदिउँ न हजुर। अन्डरस्ट्यान्डिङ चाहिँ गर्न पाए, किन त्यति बेलाको 47को संविधान अनुसार सन्धि सम्झौतामा 2/3 चाहिन्थ्यो। अब उनले एकल ठोकेर आइदिए, गिरिजा आत्तिए, गणेश मानलेसम्म विद्रोह गरे, के गरौँ त भन्ने कुरा आएपछि गिरिजालाई सायद केही डेढकलेहरूले जो सल्लाहकार के के भएर गिरिजाको भान्सा खान्थे तिनीहरूले चाहिँ हजुर यो अन्डरस्ट्यान्डिङ भनिदिउँ न, ट्रिटी होइन यो अन्डरस्ट्यान्डिङ हो भनिदिउँ भने। अनि गिरिजा यो मैले ट्रिटी गरेको होइन, भारतसँग अन्डरस्ट्यान्डिङ मात्रै हो भनिदिए। त्यसपछि अब एमालेवाला त फेरि त्यति बेला क्रान्तिकारी थिए एमालेवाला होइन, हामी राष्ट्रवादी पनि हुँ भन्थे होइन। तिनीहरू उत्तेजित भएर भन्नुभयो अदालतमा गिरिजाले राष्ट्रघात गरेको हुनाले टनकपुर अन्डरस्ट्यान्डिङ होइन ट्रिटी नै हो, फैसला गरी पाऊँ भन्थे। त्यहाँ न्यायाधीश थिए विश्वनाथ उपाध्याय, उनले फैसला गर्दै यो अन्डरस्ट्यान्डिङ होइन ट्रिटी नै हो। त्यसपछि समस्या पर्यो। यिनै बवन्डरका बिचमा भन्नुभयो गिरिजाको सरकारले मध्यावधि ठोस दियो, नेपाली जनताले रिसाएर हराइदिए, एमालेको ठुलो दलको हैसियतमा सरकार बन्यो। फेरि त्यति बेलाको हाली मुहाली माथि टाउकामा नाम मात्रका मनमोहन अधिकारी प्रधानमन्त्री थिए, वास्तविक अधिकार परराष्ट्र र रक्षा चाहिँ माकुनेको हातमा थियो, जो एमालेका महासचिव थिए। यी यसरी तपाईँले भने जस्तो हुत्तेर भ्रमण गर्न पुगे। के गरौँ त भन्ने कुरा आयो। त्यहाँका लाल बुजकटहरूले यो चाहिँ के प्याकेजमा सहमति गर्ने भन्नु न भनेर लगाइदिए, यहाँ आएर होइन प्याकेजमा गर्ने भन्ने कुरा हो। अनि त्यसले गर्दा चाहिँ महाकाली सन्धिको प्रक्रिया सुरु भइसकेको थियो। टनकपुर पनि थियो, महाकाली, टनकपुर, पञ्चेश्वर जम्मैलाई एक ठाउँमा राखेर ठोकिदिने भन्ने आइडिया माकुनेले कहाँबाट कहाँबाट निकालिदिए। अब लामो कुरा छ यो, अब प्रसङ्ग बाहिर हुन सक्ने हुन्छ। त्यसको पराकाष्ठा थियो महाकाली सन्धिमा ल्याप्चे ठोके यिनीहरूले, यो मैले गरेको कि तैँले गरेको भन्नेमा औडाजी भयो।
एमाले भन्छ मैले गरेको, काङ्ग्रेस भन्छ मैले गरेको। राप्रपा भन्ने पनि थियो लुते पार्टी। अब यो पनि विवादमा आयो, अहिले पनि त्यो कार्यान्वयनमा गएको छैन। अप्पर कर्णाली अहिले पनि त्यो कार्यान्वयनमा गएको छैन। अरुण 3मा यस्तै डिबेट भयो, आखिर त्यो भारतीय कम्पनीको पोल्टामा गयो। अब एमसिसी पनि त्यतिकै विवादित भयो, त्यसले चाहिँ ओलीको नै जागिर जाने परिस्थिति उत्पन्न भयो। अब यो हो कुरा त। यत्तिका चाहिँ गरुङ्गा कुराहरू तपाईँका श्रोताहरूका लागि टाठिलो पनि नहोला, फेरि समस्या छ, त्यहाँ पनि भाइरल चाहिन्छ। ए भन्यो भने वाह भन्छन्। अब यस्तो कुरा गऱ्यो भने मनै पर्दैन, मुख मोडिहाल्दा अर्को त भनिदिन्छन्। अब सबै काम चलाउ भयो क्या हामीहरू, के गर्दा चाहिँ धन्दा बन्छ। त्यसपछि हामीहरू छिपछिपे भयौँ, कोहीसँग पनि राम्रो ज्ञान हुँदैन। अब दलाललाई लगेर त उनीहरू चाहिँ भन्नु पऱ्यो राजदूत बनाइदिन्छन्, ठाडै दलाललाई देखि ठाडै क्या।
देखिदेखि होइन,
त्यस्तै मान्छेमध्ये एउटा परराष्ट्र मन्त्री हुन्छ, अनि ज्ञानको पद्धति पनि भएन, अभ्यास पनि बुझ्दैन। हिजो एउटाको सुनिरहेको थिएँ मैले, सुगौली सन्धिको 2 डिसेम्बरको सन्धि र 4 मार्चको सुगौली सन्धि बेग्ला बेग्लै हो भनेर ठोकिदियो। नपढे पनि हुँदो रहेछ फेरि यहाँ। अब यस्तो भएपछि त अनि के कुराले काम गर्छ त? कस्तो अलिकति बोझिलो भयो कि पत्रकारलाई पनि गाह्रो हुन्छ नि त।
यहाँ त जीव र गृहमन्त्री हुनु लाग्यो भनिदिनुपर्छ।
हजुर, जीवी राई आएर गृह हुन्छ अब देखायो भनेपछि वाह सुरेन्द्र केसी भन्छन्। अब मार्का पर्दैन भने त्यो मध्ये एउटा चाहिँ हाम्रो रवि लामिछानेको भारत भ्रमण हो, यदि हो भने त्यो हो कि थाहा छैन। फेरि उहाँ रवि लामिछानेको भक्तहरू यसो गरेर बसेका हुन्छ, ए हाम्रो नेताहरूलाई अन्डरमाइन गरिदिन्छ, त्यो पनि भन्न पाइएन। बरु रेखा थापाको कुरा गरौँ, त्यो स्वादिलो हुन्छ कमसेकम। रेखा थापा चाहिँ फेरि अरू थापाको कुरा गऱ्यो भने त वक्तव्य निकाल्छन् फेरि। रेखा चाहिँ आफ्नै सोल्टी भएको हुनाले
समस्या नहोला भन्ने आशा होइन।
समस्या नहोला भन्ने आशा। यस्तो भएपछि त अब रेखा थापालाई पनि लखेटेको हेर्नु न, त्यहाँ एउटा महिला, विवाहिता महिला त्यो प्रकारले प्रहार गर्नु। अब उहाँ हाम्रो प्रकाशको बिना मगर हेर्नु त कसरी भनिदिन्छन्। अब यस्तोमा अनि कमसेकम नारी अस्मितालाई विचार गरिदिनुपर्छ। बच्चाको आमा छिन्, विवाहिता महिला छिन्, एउटा केही न केही त हुनुपर्छ नि त।
अहिले राजसभाका सांसद पनि एकजना के सृष्टि भट्टराई भने मेरो सुन्दरतालाई चाहिँ उडायो भनेर भनिरहेको थिएँ नि, त्यो आउँदो रहेछ नि त अहिले पनि कुरा त
अब मैले पनि यसो हेरेँ, त्यो कुरा पनि मिल्दैन। हामी पनि बुझ्छौँ नि सुन्दरता के हो भनेर, तर अब त्यसलाई विषय बनाइदिए फेरि।
भनिदिनु।
त्यस कारण बाबु एकदम गाह्रो छ अहिले त, बचेर बच्के रहना भाइ हो भन्छ नि हिन्दी सिनेमामा।
त्यसो भए यो अदालती कुराले जुन यो अब सहकारी पीडितले न्याय पाउने कुरा भन्ने कुरा आइरहेछ सरकारबाट, कतिजनाले पैसा फिर्ता, हजुरले यसलाई कहाँबाट आयो पैसा भन्ने कुराको प्रश्न छ। यता रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित कुरालाई चाहिँ किनाराको कुराले गर्दा अब यो अदालतको कुरा पनि कसरी बुझ्ने? पहिला त्यत्रो बबन्डर भयो यही प्रकरणमा, अहिले यो भयो डाक्टर साहब, यो किन यस्तो हुन्छ?
अब यसले नेपालको न्याय प्रणालीलाई नङ्ग्याउँछ। अब यही न्यायालय हो हिजो एउटा फैसला गर्थ्यो, यही न्यायालय हो आज अर्को फैसला गर्छ, भोलि पासा पल्ट्यो तेस्रो फैसला गर्छ। यो न्याय व्यवस्था हो त भनेको मैले। त्यसकारण कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई अलग अलग अस्तित्व दिएको हुन्छ संविधानवादले। अब भनिहालेँ नि, न पढाइ न लेखाइ न अनुसन्धान न केही न केही। अब पिएचडी के गर्थे केपी ओली। अब किनभने त्योभन्दा माथि पढेको नेतृत्वमा बिरलै पुगिराखेको हुन्छ, पढाइको मर्म पनि बुझ्ने कुरा भएन। त्यसको कोपमा हामी पर्ने भयो। त्यसो भएको हुनाले अब यो अदालती बन्दोबस्तको कुरा, अब न्यायाधीश नियुक्तिको परिपाटी त्यो एकदम घातक छ। पार्टीको एउटा झोलेलाई लगेर भन्नु पऱ्यो, उनीहरूले न्यायाधीश बनाइदिएका हुन्छन् होइन। बालुवाटार जग्गाको कागजी बन्दोबस्त गर्ने दलाललाई लगेर उनीहरूले न्यायाधीश बनाइदिएका हुन्छन्। पहिले गलगिद्ध 5 करोड गोद्या हुन्छ उसले, त्यो मध्ये 1 करोड नेतालाई बुझाएर न्यायाधीश भएको हुन्छ। अनि तल हामी फैसला आउँछ ल उसले लगानी जस्तो 4 राजदूतको पद उसले 4 करोडमा बेचिदिए।
सुरुमै लगानी हुन्छ त्यहाँ।
हजुर, त्यो 4 करोडमा किनेपछि सबभन्दा पहिला उसले त्यो उपता गर्नु पऱ्यो नि त।
भिजिट भिसा यस्ता उहाँ मजदुरहरूलाई पासपोर्टमा इत्यादिमा भनेको कुरा चाहिँ त्यहाँबाट आएको हुन्छ नि त। कतिको त्यो लक्की शेर्पा कि के भन्नेको त्यस्तै कुरा मैले खुल्लम खुल्ला 4 करोड दिएर भएको भनेको थिएँ उनले। अस्ति कहाँ 2 करोडको कुरा आइरहेको थियो। त्यो रासोपाकै त्यो ढाका कुमार भन्ने फटाले कति कति 2 करोड कि कतिमा स्वास्थ्य मन्त्री भन्ने कुरा आइरहेको थियो। यही त हो
भनेपछि यहाँ अब लाइन मिलाएर रविलाई क्लिन चिट दिन खोज्दैछ सरकारले त डाक्टर साहब, कसरी बुझ्ने?
होइन। त्यो त 2 वर्षभित्रमा रवि लामिछानेमाथिका सबै आरोपहरू सकिन्छन् र उनी प्रधानमन्त्री हुन्छन्। त्यो त त्यसमा त कसैले पनि डाउट न।
पहिलाकै इतिहास त दोहोरिहाल्यो नि आखिर होइन, आफ्नोलाई त जसरी
अनि नयाँ के छ त? अनि पुरानै त हो नि यो। नयाँ पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, रक्सी मात्रै नयाँ हो, बोतल त्यही हो। त्यो लेखेर राखेको हुन्छ यिनीहरूले।
सबै क्लियर पारिदिने।
यो बालेन शाहको होमवर्क भनेको 2 वर्षसम्मको लागि सम्ममा रविमाथि जति पनि त्यसमा 2-3 त गइ नै गए। अब त्यो अर्को त्यो जीबी राईले समेत क्लियर पाउनुपर्ने कारणै केही छैन नि, किन त्यहाँ सालनाल छ, नरहे बाँस नबजे बाँसहरू ठोकिदिन्छन्। अब जीबी राई क्लियर भयो आउँछ, यिनीहरू नै फुलमाला लिएर त्यहाँ पुग्छन्। अब सुदन गुरुङ किन भएन किन भएन भन्छ, जीबी राईको लागि खाली गरिदिएको त्यो त गोर्खाको यहाँ हुन्छ नि त, बिस्तारै बुझ्छ उसले।
अनि त्यो 65 करोडको कुरा पो छ त यहाँ, थोरै हामीले कुरा गर्दा 87 अर्ब कहाँ जान्छ डाक्टर साहब फेरि यहाँ त?
सता त्यसैले त यहाँ यस्तो भयो नि त, यता यिनलाई पहिला क्लिन दिने, नत्र धेरै विवाद आउने भयो नि त। पहिला यिनलाई क्लिन दिने, यिनलाई क्लियर गराइसकेपछि अनि यहाँ ख्याङ ख्याङ गर्छन् नि त। त्यसो भने यो 87 के हो त भन्ने आउँछ फेरि त्यहाँ।
आयो
त्यो धनराज गुरुङ भन्ने फटाकी स्वास्नीको कुरा आइसक्यो होइन।
हो, आयो त।
शेरबहादुर शेरबहादुर भन्थे हिजो, त्यो पार नलागेपछि धनराज धनराज हुन थाले। अभागी नेपाली जनता यस्तोमै सतचूर्ण भएर जाने देख्दा मलाई चाहिँ ठिक लाग्छ, है टेरीका कस्तो युगमा जन्म लिएछ, यो जिउँदो युगका मरेका मान्छे भन्ने एउटा विश्वम्भर चञ्चल भन्नेको किताब छ क्या रत्न पुस्तकमा, जिउँदो युगका मरेका मान्छे हौँ हामी। न कहिले न्याय पाइन्छ, न कहिले समृद्धि पाइन्छ, न कहिले सुशासन पाइन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ। खालि के भनिन्छ? लोकतन्त्र। ओढ्ने पनि लोकतन्त्र, ओछ्याउने पनि लोकतन्त्र। त्यो त जीवनमा पो चाहियो त। लोकतन्त्रको डल्लभमा सुत्तैमा भोक मर्छ र भने सुई लाग्छ र, त्यसको लागि त डाक्टरै चाहियो, त्यसको लागि त भोजनै ग्रहण गर्नु पर्यो। भोजन ग्रहण गर्नको लागि त घरमा टपक्क चाहिँ चामलको बोरा त आइपुग्दैन।
तर अब यहाँ सहकारी पीडितले पैसा फिर्ता पाउन थाले सरकारको कामका कुरा डाक्टर साहब, र त्यसपछि सुकुम्बासीले पनि अन्तिममा लालपूर्जा त्यो बिचमा पैसा भन्ने कुराले चाहिँ सरकारको कामलाई सफलता मान्ने कि के हो यो?
अब त्यो चाहिँ अब अर्थशास्त्र बुझ्नेले त करको पैसा त्यसो गर्न पाइँदैन नि भनेका छन्। अब यता हेर्ने हो भनेदेखि हिजैदेखि परिपाटी बिग्रिएको छ होइन। अब गल्ती थिएन भने त ओलीले स्वास्थ्यको नाममा खर्च गरेको 3 करोड किन फिर्ता गर्थे? त्यो त गल्ती नै रहेछ नि त, नत्र किन फिर्ता गर्नु पर्यो र? अब यसरी 3 करोड खानुहुन्छ यिनीहरूले भनेदेखि अब सुकुम्बासी त भइहाले, उनीहरूले 3 करोड किन खानु नहुने? त्यो कोणबाट खान पनि मिल्यो। तर अर्थशास्त्रका ज्ञाताहरूको भनाइ चाहिँ के छ भने रेमिटान्सबाट आएको पैसादेखि करबाट उठेको पैसासम्म पनि यसरी सस्तो तरिकाले वितरण गर्न पाइँदैन। उनीहरूलाई मलाई नै सोध्ने हो भने उनीहरूलाई त रोजगारी दिने हो, उनीहरूलाई शिक्षा दिने हो, उनीहरूलाई स्वास्थ्य दिने हो। अनि त्यो रोजगारीबाट आएको आयबाट खर्च गर्ने हो, घरबाट तिर्ने हो कि खाद्यान्न गर्ने हो कि पठन पाठन गर्ने हो कि के गर्ने हो,
बरु सहुलियत सहित होइन।
जे दिनुपर्छ दिए हुन्छ। तर श्रमबाट आय आर्जन गर्ने विधिमा, यो वितरणबाट आय आर्जन गर्ने विधि पुरानो। जस्तो यो ज्येष्ठ नागरिकको सम्बन्धमा पनि मेरो भनाइ यो थियो, ज्येष्ठ नागरिक भत्ता। अब मेरो आमालाई किन ज्येष्ठ नागरिक भत्ता दिनु पर्यो? जो कमजोर वर्ग छ उसलाई 1000 थपेर दिए भयो। अब सबैलाई छ र हिजो मात्रै एउटा युनिभर्सिटीको एउटा केसको मलाई प्रोटेस्ट गरिरहेको थिएँ। अब त्यहाँ सेवा आयोगको अध्यक्षलाई समेत यिनीहरूले लखेटे। अब सेवा आयोगले गर्ने कामहरू त फेरि रोकिए। केयुमा यस्तै हुने हुनाले अर्को व्यवस्था नभएसम्मको लागि भनेर डिन लगायतलाई यथावत काम गर्ने आदेश दिए।
सेवा आयोग त्यहाँ वाङ खाइरहेछ। त्यसले गर्दाखेरि कैयौँ मान्छेको जुन स्थायीको प्रक्रिया हो त्यो अवरुद्ध हुन्छ, अरू कुराहरू अवरुद्ध हुन्छन्, तर बाल मतलब त यो तरिकाबाट चाहिँ न्यायका उपभोक्ताहरू पीडित भइराखेका हुन्छन्। त्यसमध्ये एउटा चाहिँ सुकुम्बासीको कुरा हो। त्यसकारण सुकुम्बासी आफैमा अब त्यो कस्तो खालको हो त्यो गहिरो अध्ययनको विषय हो। तर सरकारले मान्यो कि उनीहरू सुकुम्बासी हुन्, त्यसो भने उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त भन्दा मैले देख्दा रोजगारी दिने, त्यहाँबाट जे आय आर्जन हुन्छ त्यसबाट उनले जीविकोपार्जन गर्नुपर्ने, यो कला सिकाउनुपर्छ। यसरी बसेर खाने, राज्यले पोल्टामा हालिदिने, कार्यकर्तालाई काङ्ग्रेस एमाले यही गर्नाले आज जब नेतृत्वलाई ती कार्यकर्ताहरूको आवश्यकता थियो, चुई कसैले एकजनाले पनि बोल्यो त शेरबहादुरलाई डङ्की डङ्क पिट्दाखेरि एकजना काङ्ग्रेसले के गरेको भने त केपी ओली भाग्नु पर्यो, सबै नेताहरूका घर जलाएर चाहिँ समाप्त बनाइयो, एकजना मान्छे पनि आएन नि त। यही कारणले त हो नि, सबै यिनीहरू राज्य लुटेर खान्थे, तेरो मेरो गर्थे। स्वास्नीलाई राष्ट्रपति बनायो, सालीलाई राष्ट्रिय सभामा लग्यो, सालालाई प्राधिकरणको अध्यक्ष बनायो, सम्धिलाई राजदूत बनाएर भन्नु पऱ्यो, बेलायत पठायो। अनि त्यस्ता फटालाई बचाउ गर्नु को आउने ल भन्नु त? त्याग बलिदान थियो, नभएको होइन, तर उनीहरूले त्याग बलिदान किन गरेका रहेछन् भन्दा यो फटाइ गर्नको लागि। फटालाई कसले बचाउने त अब आएर? यी रोइरहेछन् चाहिँ केपी ओली, झापाकै जनताले चाहिँ लात लगाएर चाहिँ पराजित गरेर पठाइदिए। महेश बस्नेतले त्यत्रो त्राण दिएका थिए, दल विरुद्ध जुन किसिमको जेन्जी आगो बोलाएको थियो त्यसलाई प्रतिरोध गर्नमा सबभन्दा ठुलो भूमिका त महेश बस्नेतको हो नि।
हो,
फेरि किन पराजित हुनु पर्यो त भक्तपुरबाट? किनभने यो फटाओ भन्ने परेको छ त्यहाँ। यो फटाओ भन्ने घानमा चाहिँ रोहितको पार्टी पनि परिदियो।
परिदियो त्यही त।
वास्तवमा फटा त थिएनन्, तर मान्छेलाई के लाग्ने फटा हो यो पनि, यस्तो हुन्छ। किनभने यो बाढी थियो, अब बाढी आएपछि कुन चाहिँ रुख बच्छ कुन चाहिँ घर जान्छ भन्ने कुरा भन्नु सकिन्छ र? सबै बढाएर लगिदिन्छ उसले। आज त्यही कुरा भयो।
त्यो राम्रो काम नराम्रो काम हेर्दो रहन्छ यस्तो अवस्थामा, कुनै पनि हेर्दैन।
खोइ त हेरियो, खोइ त हेरियो, राम्रै काम ल भनौँ त कुलमानको काम नराम्रो, तपाईँ नै भन्नु नराम्रो त कुलमानको काम, हाम्री त्यो रेणु दालको काम नराम्रो हो त ल,
हो, रेणु त बिर्सिसकिएछ त यहाँ त।
खुल्लम खुल्ला कुरा छ नि त। राम्रो काम किन राम्रो भनेको नेपालमा सडक पुल पुलेसोलाई भन्छन्, त्यो त गरेकै थियो उनले।
राम्रो हो।
अब ल भनौँ न रोहितको भनौँ, रोहित जस्ता चुकै डिक्टेटर हुन् त्यो कुरा म मान्छु होइन, असहिष्णु छन्, दमनकारी छन्, भिन्न मत सुन्न सक्दैनन्, त्यो माने। तर भक्तपुर त उज्यालो बनाएको छ त उनले फेरि। खोइ त जनताले न्याय गरेको, किन बाढी आयो क्या? हुलमुलमा के हुन्छ के हुन्छ त्यस्तो हुन जान्छ। हुलमुल आएपछि कसैले बचाउन सक्दैन।
त्यो त यहाँ भन्छ नि शङ्का, हुलमुल पनि नेपाली जनताकै साँच्चैको मनदेखिको हुलमुल हो कि यो बाहिरबाट भन्छ, फेरि यो कसरी यस्तो हुन्छ डाक्टर इतिहास हेर्दाखेरि यस्तो हुलमुल तपाईँको एकत्रित हुने कुरा हो।
होइन यो त अब इतिहास हेर्दाखेरि त अब 7 सालको क्रान्तिमा पनि उतैको निर्णायक सहयोग भनौँ न, जनयुद्ध त तपाईँहरूकै एजमा भएको हो, भारतमा बसेर नेपालमा जनयुद्ध हुन्थ्यो र हामीले पत्यायौँ
हो, मजाले भोगियो।
भनौँ न। भोग्ने कुरा हाम्रो त्यो भारतबाट नेपालमा जनयुद्ध त कसरी पत्याउने? जस्तो नेपालमा बसेर भारतीय जनयुद्ध हुनसक्छ त, त्यो कल्पनै गर्नु सकिँदैन।
सक्दै सक्दैन।
जस्तो त्यहाँ खम्पा, यहाँ खम्पाले चाहिँ टिबेटको विरुद्धमा चाहिँ नेपाललाई बेस बनाएर खम्पा विद्रोह गर्न खोज्यो, ठिक त त्यसको नेता वाङदीलाई नै मारिदियो, नेपालले मारिदियो हो नि त्यसलाई। त्यसकारण यो काल्पनिक कुरा थियो, हुन सक्दैन थियो। अब यो भयो माओवादी विद्रोहको कुरा। त्यसपछि 62-63को जनआन्दोलन। अब अझ 46मा हेर्नु हो भने उसले नाकाबन्दी लगाइदियो, यिनीहरूले झन्डा उठाए, राजाको शासन ढल्यो। अब यही भएर आएको छ।
62को पनि त्यही नै होइन।
62मा ठ्याक्कै उहाँ 12 बुँदे भयो। अब 12 बुँदे अन्तर्गत माओवादी र 7 दललाई मिलाउने कुरा भयो, मिलेर उनीहरूले बवन्डर खडा गरे, ज्ञानेन्द्रको टोकरी उठ्यो। यही हो भएको। अब हामीले यसलाई किन सही दिएको भने ठिकै छ नि त, लोकतन्त्र त युगको माग हो। अब लोकतन्त्रमा चाहिँ योग्यता क्रम हुन्छ भन्ने लोकतन्त्रको सिद्धान्त हो। अब यो लोकतन्त्रमा चाहिँ के अरे योग्यता क्रम हासिल हुन्छ भने किन नो भन्ने?
यदि योग्यता क्रम भयो भने त मेरो पनि पालो आउँछ भन्ने जम्मैलाई लाग्यो। भरे नेता स्वास्नीलाई राष्ट्रपति हुनुपर्ने रहेछ, नेता छोरी बुहारीलाई मन्त्री र सांसद हुनुपर्ने, नेपाली जनतालाई उहाँ परे। त्यसपछि पेट छोडिदिए भनेपछि अनि अहिलेको विस्फोट भयो। यही हो नि तथ्य त।
लोकतन्त्रमा चाहिँ एकदम हालिमाली बढी भएछ क्या सुरुदेखि नै, त्यो कन्ट्रोल गर्ने स्थिति नै भएन छैन।
होइन, यो सिद्धान्तमा चलिएन। जस्तो तपाईँले पत्रकारिता हुन्छ यसको मानक हुँदैन त, कहाँ ब्यानर न्युज लेख्ने, कस्तो सम्पादकीय लेख्ने, कस्तो खबर सम्प्रेषण गर्ने, त्यसको तौर तरिका हुन्छ होला नि त, कि जथाभावी गर्न पाइन्छ?
पाइँदैन।
फोटो पनि कस्तो देखाउन पाइने, जस्तो यही सोसियल मिडियामा पनि के अरे कपिराइट लाग्छ भन्छन् होइन, जे पनि हालिदिए हुन्छ नि।
हो हो
त्यसो भने त सबैको अनुशासन त हुन्छ नि त। तपाईँहरू कपिराइट लाग्छ डराउनुहुन्छ नि तर
हो
त भनेपछि एउटा आचार संहिता बिना कुन चाहिँ प्रणाली हुन्छ, के चाहिँ व्यवस्था हुन्छ? तर यहाँ नेपालमा चाहिँ के हो भने के अब दुई ठाउँमा चुनाव हारेको छ एउटा नेता, प्रधानमन्त्री हुन्छ लठुवा। अब प्रतिनिधि सभाको चुनावमा हारेको हुन्छ, राष्ट्रिय सभाको सांसद हुन्छ। अब रोजी छाडी बस नेताको नजिक हुनु पर्यो। तपाईँलाई के चाहिएको?
जे पनि।
तपाईँलाई राजदूत चाहिएको कि तपाईँलाई परराष्ट्र, त्यो परराष्ट्र के भन्ने छ एउटा त्यहाँ परराष्ट्र एउटा परराष्ट्र के यस्तै के संस्था, परराष्ट्र फरेन इन्स्टिच्युट भन्ने एउटा संस्था छ, त्यसको सदस्य हुने हो कि योजना आयोगको सदस्य हुने हो कि एउटै व्यक्ति राष्ट्रिय सभाको हुने हो कि परराष्ट्र मन्त्री हुने हो, एउटै व्यक्ति ल हेर्नु 5वटा। कहाँ लोकतन्त्र भयो त? यो त लुटतन्त्र भयो, मबोक्रेसी, भिडतन्त्र। त्यसो भने भिडैबाट चाहिँ क्याप्चर गर्नु भन्ने भयो, क्याप्चर गरिदिए लास्टमा। अब अहिले बोल्नु बोलिसक्नु छैन, बोल्यो कि पोल्यो छ। अब डरले थरर भएर केपी ओली मैनु भन्थे, हामी भन्थे। अब खाइसकेको स्वास्थ्य उपचारको खर्च पनि हजुर भनेर ल नि त लाज मर्दो, गर्नेलाई भन्दा देख्ने लाज भने जस्तो म त एक कस्तो लज्जित हुन्छु यिनीहरूको यी अवस्था देखेर क्या। अब गएको हप्तासम्म पनि मैले एक ठाउँ भनेको पनि थिएँ, अब झलनाथले चाहिँ हाम्रो स्वास्थ्य कसले उपचार कसले गर्ने त धम्क्याउँदै थिए, उनले समेत फिर्ता गर्नु पर्यो। हामीले त्यही बेला भनेको ए तँलाई भने ए उनीहरूका भक्त हनुमानहरूले, अब यस्ता हनुमानेहरूले गर्दा पनि यस्तो भयो क्या। अनि कति मैले भने नगर न कमैया हो तिमीहरू यस्तो नगर, तिमीहरूको डेढ अक्कलले अब काम गर्दैन भनेर मैले विभिन्न किसिमका लाल बुझक्कडहरूलाई पनि प्रति उपदेश दिन खोजेँ, तर उनीहरूले मलाई नै सिकाउन खोजे, अब खान्छन् म त
जस्तै अब 12 बुँदेदेखि हेर्ने र अहिलेको जेनजी पछि पनि संविधान अथवा त्यही नीति अलिक चेन्ज भएको भए चाहिँ अलिकति हुन्थ्यो कि नभए त उस्तै स्थिति आयो भन्ने पनि छ नि अहिले डाक्टर साहब। अहिले परिस्थिति मात्रै
होइन भनिरहेँ नि, पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो। अनि के आउँछ त त्यसमा? पुरानै बोतल हो त। तपाईँ 3 पाने हाल्नुहोस्, 4 पाने हाल्नुहोस्, ब्लू हाल्नुहोस्, रेड हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, तर बोतल त्यही हो। अब तर अहिले अब बालेन शाह एउटाप्रति चाहिँ मान्छेको आशा मैले आशा गरेकै देखेको छु। कोही पनि मान्छे निराश, कोही पनि मान्छेले यसले गर्दैन, यसले भ्रष्टाचार गर्छ भनेर मैले सुनेको छैन।
सबैतिर हेर्दा
तर अब एक्लैले कति गर्न सक्ने होला फेरि?
त्यो पनि छ नि।
सेना दिन्छ, प्रहरी दिन्छ, यो निजामती दिन्छ। आज एउटा सुनिरहेको थिएँ मैले, जुन सम्पत्ति शुद्धिकरण भन्ने कुरा छ, कसले कोसँग कति सम्पत्ति छ भन्ने कुरा प्रमाणित गरेर जुन अड्डामा कार्यरत हो त्यहाँबाट छाप लगाएर ल्याउनुपर्छ भन्ने सिस्टम गर्दैछ। जस्तो मेरो 5 करोडको घर छ मानिलिउँ, अब त्यो 5 करोडको घर चाहिँ मेरो आय आर्जनबाट नै हो भन्ने कुरा मेरो युनिभर्सिटीले छाप लगाइदिनु पर्यो। अब गलत छाप लगाइदियो भने उही पर्छ। जस्तो तपाईँको चाहिँ यहाँ मानिलिउँ 3 तले घर छ, अब तपाईँले आफ्नो सम्पत्ति चाहिँ सो गर्नु पर्यो भने प्रेस काउन्सिलमा जानु पर्यो। अब प्रेस काउन्सिलमा तपाईँको सम्पत्ति कति छ भन्दा तपाईँले 5 करोड छ भन्नु ढाँट्नुभयो भने फेरि त्यहीँ फसिहाल्नुहुन्छ, 5 करोड छ भन्नु पर्यो। अब कहाँबाट ल्याएँ भन्नुहुन्छ त तपाईँले? अब त्यो उसले त छाप लगाउनु त गाह्रो मान्छ त्यहाँ त, त्यस्तो लगायत छ अरे क्या त्यहाँ।
हो
यस्ता कुराहरू हुँदै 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 गएर भ्रष्टहरूको जुन अकुत सम्पत्ति छ त्यो सम्पत्ति मात्रै राज्यको नियन्त्रणमा आइदियो भने र त्यसरी थुप्रिएको सम्पत्तिलाई हामीले पुँजीगत खर्चमा रूपान्तरण गरेर औद्योगिकरण, पूर्वाधार, पिउने पानी, मेडिकल एजुकेसन यस्तोमा हामीले चाहिँ लगानी गर्न सक्दाखेरि बल्ल चाहिँ सुशासनको प्रत्याभूति हुन्छ। क्रमशः राज्य बलियो हुँदै जान्छ। राज्यलाई बलियो पार्नु पर्यो। यहाँ चाहिँ हामी मात्रै बलियो भयौँ। म बलियो छु, म एकदम म भन्ने छ मलाई, गाडी चढेर हिँड्छु, मन्त्री हुन्छु, पटक पटक छोरी बुहारी स्वास्नी जम्मै अङ्ग्रेजी भाषा बोल्ने, राजकाज राजकीय भाषा बोल्ने, हजुर आइबक्स्योस् राजा साहेब, शेरबहादुरको छोरालाई जम्मै राजा साहेब भन्थे अरे फटालाई। कहाँ छ कहाँ छ त्यो राजा साहेब चाहिँ
देखेकै छैन
कहाँ छ कहाँ छ राजा साहेब, त्यस्तो लटलाई राजा साहेब अब हो। अनि पुरानो बोतलमा नयाँ रक्सी भएन यो।
त्यो। अस्ति त्यही बेला सुशीला कार्की हुँदै यो गर्नु पर्थ्यो, किन सकेन खासमा?
उनलाई पनि त्यही गर्नुहोस् नि, देखिएन। उनले पनि अब त्यो पिएलाई प्रकृति सम्म त्यहाँ तिनजना, त्यसको मुनि तिनजना सचिव सरहका कर्मचारी हुन्छन् अरे पदेन, आफै सुब्बा छ,
सुशीलालाई त नभई भएन फेरि,
त्यसलाई नभइकन भएन। ओमर्यालाई राष्ट्रिय सभामा लानु पर्यो, पशुपतिमा पनि एउटा निमित्त हो कि के छ भनेर म सुन्छु सदस्य सचिव।
हो।
त्यो भए तिनवटा गाडी थिए अरे, फिर्ता गर्नु पर्यो। आफैले जग्गा चाहिँ ओगटेको छ ऐलानी जग्गा, अनि हुन्छ त कुरा, हुन्छ त कुरा,
आफ्नै आइरहेको छ फेरि, चोखो त कोही छैन त्यहाँ त।
क्या भ्रष्ट समाज चोखो गयो हुन्छ।
न्यायमूर्तिलाई त सम्मान गरेको थियो नि त।
अब के को न्यायमूर्ति दिइदिए, के को न्यायमूर्ति? न्यायमूर्ति त प्रक्रियाबाट पो आउनुपर्छ। टिको लाएर त न्यायाधीश भइस्, न्यायाधीश भइन्छ नेपालमा, त मन्त्री भइस्, अब त प्रधानमन्त्री पनि हुन थाले। अब तपाईँ के गर्नुहुन्छ? तपाईँले कुकर्म गर्नुभएको छ, त्यसको फल हो यो। श्रापित समाज हो क्या यो, श्राप हो यो हामीमाथिको। कुकर्म गरेपछि त श्रापित भइन्छ नि, सुकर्म गरेपछि सुफल पाइन्छ, कुकर्म गरेपछि कुफल पाइन्छ, भएको त्यो हो नि त। अब न्यायालयको कुरा तपाईँले गर्नुभयो, सुशीला कार्कीको पालामा चाहिँ प्रकाश वस्तीहरूलाई किनारा लगाएर सपना प्रधानहरूलाई अगाडि सारेको भन्ने छ। त्यो पिर खप्न नसकेर भरतराज उप्रेतीले आत्महत्या नै गरिदिए। अब अहिले सुशीला कार्की यहाँ ठुल्ठुलो कुरा गरेर हिँड्छिन्। 80 जना जो न्यायाधीश थिए, लाउके न्यायाधीशहरू, ती न्यायाधीशहरू यिनी प्रधान न्यायाधीश हुँदा यिनकै निवासमा बसेर वर्षमान पूर्ण लगायतले चाहिँ सदर गरेको भन्ने छ। त्यसमध्ये आदि सायद यिनै झलनाथ प्रधानमन्त्री थिए कि के थिए, गएर ढोगेको भन्ने कथा चाहिँ अहिले पनि चलिरहेछ समाजमा। त्यसकारण हामीले न्यायशीलता, विवेकपूर्ण आचरण, लोकतान्त्रिक मर्म धर्म मूल्य मान्यता त्यो हामीले ठिकसँग परिपालन गर्नु पर्यो नि। त्यो परिपालन नगरेपछि हामी दुःखमा परेका हौँ नि। फर्स्ट कम फर्स्ट सर्भ, सकियो नि त कुरा। अब अहिले चाहिँ अब यिनीहरू छटपटाउँछन्। अब कस्तो आकलन हो सुशीला कार्कीको, उनी कसरी प्रधानमन्त्री भयो कि हुन् त? कुनै नियम कुनै कानुन अन्तर्गत हो छ त्यस्तो संवैधानिक व्यवस्था? हामीले किन ओके गरिदिएको भने महिलाको इतिहास पनि रचना भयो, पूर्व न्यायमूर्ति पनि हुन्, मुलुक सङ्कटमा भएको बेला एउटा दिशा दिनु भने हे भगवान् ठिक गरेका छौ, सबैले आमा सुशीला आमा भनेका हो कि होइन, भनेकै थियो।
भनेकै थियो त, भनेकै थियो।
अब तत्काल उनले के गरिन्, अब 72 सालको संविधान बाल भन्ने कुरा भयो। 72 सालको संविधान बाल भइसकेपछि त 72 सालको संविधानलाई परिपालन गर्नुपर्ने हो कि होइन? ढ्याप न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुने व्यवस्थै छैन, ठोकिदिनु उहाँले। अब उहाँले त्यो गर्दा हुने। अनि नयाँ जनादेश लिएर आएको बालेन शाहले 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश किन बनाउनु नहुने?
त्यो गर्दा मलाई आमासँग चाहिँदैन भन्ने आएको छ।
चाहिँदैन। म बोल्न सक्छु, वरीयता मिल्ने अभ्यास मिल्दैन, म भन्न सक्छु, किन म फ्रिल्यान्सर हुँ नि होइन। मलाई हो दिने भए एउटा अवसर दिँदैन, त्यो मलाई मान्य छ। तर उनले त्यो भन्ने अधिकार राख्छिन् त, म त राख्छु भनिदिन्छु ल, किन वरीयता मिचेको भनिदिन्छु म। उनले भन्ने अधिकार हुन्छ त? उनले संविधान नै मिचेर चाहिँ त्यो सिन्हालाई मन्त्री बनाएकी छिन्, त्यो अर्को पनि के झा भन्नेलाई अख्तियारको फाइल हुँदाहुँदै मन्त्री बनाइन्, अर्कोलाई बनाइन्, त्यो मिल्छ त त्यो? आफू त्यस्तो गर्ने अनि अर्काले यस्तो गर्यो भन्नु पाइन्छ? यसरी हुँदैन।
यही व्यवस्था पनि संसदमा अब लडाकै भइरहेको छ डाक्टर साहब। जस्तै उफ्रिने, विरोध गर्ने, जस्तै बजेटको नजिक छ, हामी अन्तिममा छौँ, तर बजेट कसरी बनाउने के गर्ने भन्ने त संसदले कसरी बुझ्दा रहन्छन्, खालि विरोध मात्रै देखियो नि त।
कसरी बुझ्छ त तपाईँलाई? अहिले मैले बजेटको बारेमा 3 शब्द भन्नुहोस् त भने छुलछुल हुनुहुन्छ। कसरी बुझ्ने त? त्यसै सांसद भयो भने सबै कुरा बुझिन्छ। मलाई 3 वर्ष अगाडिसम्म बजेटको 3टा विधि हुन्छ, 3टा शीर्षक हुन्छ भन्ने मलाई नै थाहा थिएन। चालु, वित्तीय व्यवस्थापन, पुँजीगत, 3 किसिमले रकम विनियोजन गरिँदो रहेछ, त मलाई नै थाहा थिएन। लोकसेवा पढाउने क्रममा चाहिँ ठुल्ठुला कर्मचारी हुन्छन् त्यहाँ, सहसचिवका कर्मचारी हुन्छन्, अर्थशास्त्र पढेका हुन्छन्, कुरा बुझेका हुन्छन्, फसिन्छ कि क्या हो भनेर मैले सबै कुरा पढ्ने क्रममा बल्ल मैले यो कुरा बुझेँ। तिनीहरूले बुझ्छन् त यो कुरा कसरी बुझ्ने भने नि, के कारणले बुझ्ने, बुझ्नुपर्ने कारणै केही छैन,
नबुझे पनि हुन्छ।
होइन हुँदैन। लेकिन अघि मैले भनिहालेँ, माथिबाट बाढी आयो, त्यो बाढीमा काहीँ आशिका तामाङ बगिन्, काहीँ त्यो हाम्रो कालीकाण्डवाला के नाम अरे, हजुर किन कार्की आउँछन्, काहीँबाट अर्को आउँछन्।
कृष्ण कार्की
अब के गर्ने त? अब हामीले भनेर भएन, हामीले रिस गरेर पनि भएन, यो जनताको छनौट हो। 5 वर्ष हामीले उनीहरूलाई ढोग्नुपर्छ, जनताको छनौट हामीले रेस्पेक्ट पनि गर्नु पर्यो जनताको, किन जनतालाई सार्वभौम बनाएको छ यो संविधानले। जनादेशलाई नाइनास्ती गर्ने तपाईँ हामी मेरो हाम्रो के लागत छ त्यहाँ? कस्ता कस्ता मान्छेहरू त्यहाँ छन्। हामीले अहिले पो अलिकति यति पनि बोल्न पाइन्छ, बिस्तारै उनीहरूको पोल खुल्दै जान थालिसकेपछि ओहो सुरेन्द्र केसीले भनेको ठिकै क्या हो भने कोही वैज्ञानिक हो भन्छ। अब वैज्ञानिक किताब बेचेर हिँड्ने हो, वैज्ञानिकले त रात दिन ल्याबोरेटरीमा बसेर अध्ययन अनुसन्धान, नयाँ नयाँ प्राप्तिहरू आफ्नो सचिवालय मार्फत त्यो जनसमक्ष ल्याउने, अब सांसद भइसकेको सन्दर्भमा बैठकमा गएर यी कुराहरू त्यहाँ प्रस्तुत गर्ने, यो पो हो त वैज्ञानिकको काम त। अब मलाई के हो किताब किताब भनेर कराएर हिँड्छन्, यो के गरेको भन्यो भने रिस गरेको यो भनिदिन्छ। अब साँच्चै रिस गरेको हो कि क्या भन्ने लाग्ने मान्छेलाई, के हो यो मान्यज्यू भन्छ पत्रकारले, नगरायो तिमीहरू बैठक नचलेको बेला। मैले यसो सुन्दा त ठिकै हो, पार्ट टाइम यसो सुन्दा त ठिकै हो,
पार्ट टाइम गरेको ठिकै हो, अरू फेरि अन्त के के गरिरहेका हुन्छन्, ऊ त ठिकै मान्यो त आयो।
अनि गरिरहेको हुन्छन्। अनि ठिकै हो नि, कोही पेटी बेचिरहेको हुन्छ, कोही जुत्ता बेचिरहेको हुन्छ, कोही हलो, उति बेला राजाका पालामा त हलो जोत्ने पनि माननीय हुन्थे, अब पुवातो चौधरी भुइँमा बस्थे, मैले नै देखेको एयरपोर्टमा पुवातो चौधरी झापा जान पुगे भनेदेखि सिटमा पनि बस्दैन थियो, बिचरा भुइँमा बस्थे। कोही त्यस्ता हुन्छन्, किनभने तलबाट जमिनबाट जोडिएका मान्छेहरूको चाहिँ जमिनसँग चाहिँ तादात्म्यता हुन्छ, त्यस्तो त हुन्छ। तर मान्छेको अपेक्षा चाहिँ के भनेपछि वैज्ञानिक भनिसकेपछि एउटा ल्याबोरेटरीमा बस्छ होला, निरन्तर हिसाब किताब गर्छ होला, वैज्ञानिक हिसाब किताब, फेरि अडिटिङ होइन, फेरि अनुसन्धान के के उनलाई चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिने हो र त्यसलाई तयारी गरेर सदनमा गएको बेला म एउटा अनुसन्धानमा विश्वास गर्ने एउटा वैज्ञानिक नवप्रवर्धन भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँले, नवप्रवर्धनको एउटा विद्यार्थी भएको हुनाले मान्यज्यूहरूले सरकारले यसमा पनि अलिकति रकम बजेट विनियोजन गरिदिए देशका लागि राम्रो हुन्थ्यो होला भन्नुपर्नेमा उहाँको रात दिनको रोदन किताबै छ। अब हामीले के हो यो भन्यो भने वैज्ञानिकलाई फेरि तुरन्त जातीय आधारमा त्यसलाई ध्रुवीकरण गरिदिन्छन्, बोल्नु पनि भएन, रासोपा त फेरि छँदैछ।
यता हर्क फेरि प्रधानमन्त्री नआएसम्म हाम्रो काम केही हुँदैन भन्छ, हिँड्छन् र पर्चा देखाउँछन्। यो चाहिँ
अब त्यो हर्कवाद हो, हर्कवाद भनेकै त्यही हो। त्यसकारण अहिले नै हर्कवादको ओकालो गर्नु अलिकति हतारो हुन्छ कि भन्ने हाम्रो यहाँ कुरा हो। तर अब जननिर्वाचित हुन्, राष्ट्रिय पार्टीको रूपमा छन्, त्यो जनमतलाई त हामीले इग्नोर गर्नु त मिलेन
तर बालेन साहबले यसो गइदिँदा हुन्छ नि डाक्टर साहब, कि यो हुँदै जानै पर्दैन प्रधानमन्त्री?
होइन, एकदम जान्नुपर्छ। यसमा चाहिँ कुनै किसिमको अगरमगर हुँदैन।
अनि अब अहिले नयाँ खबर आएको छ, पर्सि गणतन्त्र दिवस पनि नबोल्ने भन्ने खबर आइसक्यो।
अब गणतन्त्र दिवसमा जेसुकै गरून् होइन, गणतन्त्र दिवस भनेको एउटा कार्यक्रम हो, फङ्सन हो। संसद भनेको त त्यसको अभिभावकत्वमा चल्ने संस्था हो। बेलायतमा त राष्ट्रपतिको अभिभाषण चलिरहँदा प्रधानमन्त्री बाहिर भनेदेखि 3 मिनट, त्यसको 3 मिनटपछि he will be deposed. अब यहाँ त जोक जस्तो भयो। अब जो पनि राष्ट्रपति हुने, जो पनि प्रधानमन्त्री हुने, जो पनि मन्त्री हुने, जनताबाट हारे पनि प्रधानमन्त्री पनि अब यस्तो।
अब अहिले त सभामुखले भनेको पनि प्रधानमन्त्री बालेनले मानेनन् भन्ने कुरा आयो नि त। यो चाहिँ राष्ट्रभन्दा बाहिर गयो क्या नीति प्रधानमन्त्रीको भन्ने पनि आकलन गर्छन् डाक्टर साहब,
अनि यसको जवाब त हामीले दिएर हुँदैन, उनीहरूले नै, किनभने आफ्ना व्याख्या छन्। कसैले ठिकै छ त किन जाने, ती भ्रष्टहरूको अनुहार हेर्न किन जाने, काम चाहिएको कि भाषण चाहिएको भन्छन्।
भनिदिन्छन् फेरि।
अब यसमा हामीले होइन भाषण चाहिएको भन्न त के अर्थ छ त्यसको?
त्यो पनि मिल्दैन फेरि।
त्यस कारणले अब यो के हो कसो हो, सभामुख गएका हुन् होइनन्, रिक्वेस्ट गरेका हुन् होइनन्, के हुन्, उनले त्यहाँ जानुपर्ने सम्बन्धमा भन्नु पऱ्यो रासोपाको के दृष्टिकोण छ त्यो त हामी भन्न सक्दैनौँ, उनीहरूले मात्रै भन्न सक्छन्। हामीले देख्दा त्यो हाउसको लिडर प्रधानमन्त्री भएको हुनाले उनले त्यहाँ अरू कुरा केही भन्नै पर्दैन। तपाईँहरूले मेरो कुरा गर्नुभएको छ त्यसको लागि म धन्य छु। मलाई अलिकति नयाँ तरिकाले काम गरौँ भन्ने लागिराखेको छ। म घरमा गएर सुतिरहेको छैन, काममै छु, राजकाजमा राज्यको काममै छु। तपाईँहरूले जे मेरो लागि चासो गर्नुभएको छ त्यसको लागि म धन्य छु। तपाईँहरूसँगै छु। तपाईँहरूले उठाउनुभएका सबै प्रश्नहरू म कहाँ पुर्याउने सूत्र मैले यहाँ छोडेको छु। आवश्यक परेको बेला आउनेछु। जय घन्टी भनेको भए त सिद्धिहाल्यो नि। उनी छोटो बोल्छन् भन्ने जमाना थाहा छ, जय घन्टी भन्न थालेका छन् त्यो पनि थाहा छ। अनि यति भन्नमा केले अप्ठ्यारो पार्यो?
यो कर्मचारीको तलब बढ्दाखेरि हजुरको पनि प्रभाव पर्ला पेन्सनका हिसाबमा, धेरैको पर्ला। अनि यसले गर्दा अहिलेदेखि नै महँगीको कुरा आइरहेछ बाहिर। सरकारले के गर्नुपर्छ यो कुरामा? महँगी नियन्त्रण, तलब बढ्ने कुरा, यी कुराहरूले।
अब सामान्यतः अब महँगी नियन्त्रण तलब वृद्धिको तुलनामा महत्त्वपूर्ण हुन्छ। हामीलाई चाहिँ जीवन चलाउन सजिलो होस् चाहिएको त्यो हो। तर समय क्रममा तलब बढ्नुपर्छ भन्ने आकाङ्क्षा पनि त्यहाँ रहेकै हुन्छ। अब ढुकुटी कस्तो छ त्यो अर्थमन्त्रीले भन्ने कुरा हो। 1500 यस्तो बढ्ने हो भने चाहिँ नबढाएकै राम्रो, किनभने त्यसले फेरि महँगीलाई प्रभाव पार्छ। महँगीमा कडाइ गरिदिने, बरु सब्सिडी दिने, रासन पानीको व्यवस्था गरिदिने, त्यो विधि मैले लेख्दा राम्रो हुन्छ। महँगी नियन्त्रण गर्न नसक्ने भने तलब नबढाएकै राम्रो हुन्छ। जहाँसम्म मेरो कुरा छ, मेरो त घटाइदिए पनि फरक पर्दैन, किनभने खुराक घटिरहेछ नि त। यो ज्येष्ठ नागरिक भत्ता वर्गीय आधारमा दिनुपर्छ, यो उमेरको आधारमा दिने होइन, वर्गीय आधारमा।
त्यो छुट्याउन सकिन्छ।
त्यो सजिलै छ त्यसमा, किनभने उसको के छ अहिले सम्पत्ति शुद्धिकरणको कुरा पनि आइरहेछ, कोसँग कति सम्पत्ति छ। सामान्यतया जो माथिल्लो वर्गको मान्छे छ, जो सुकुम्बासी के के भन्छन् नि यिनीहरू, बरु त्यो तहलाई फोकस गर्ने, भूमिहीनलाई फोकस गर्ने, न्यून वैतनिक पिउन चौकीदार यस्तो हुन्छ नि, सिपाही यस्तो हुन्छ नि, त्यो परिवारलाई फोकस गर्ने। अब अप्ठ्यारो चुनौती नभइकन त सिपाहीको पिउनको जागिर त खाएको होइन होला कसैले, तिनका आमाहरूलाई बरु थप दिने, हाम्रा आमाहरूलाई नदिँदै नदिने, यो विधिमा गइयो भनेदेखि त्यो सामाजिक न्यायका दृष्टिकोणले उचित हुन्छ। हामीले तर त्यसको लागि हामीले पनि एउटा नैतिक विवेक विकास गर्न थाल्नु पर्यो। होइन सुरेन्द्र केसीको आमा हो भनेदेखि त मिल्दैन भन्ने एउटा के परिपाटी पनि। तर यहाँ चाहिँ कोही पनि समृद्ध मान्छेहरू पनि लाइन लागेर त्यसमा हात थापेको देख्छु क्या म चाहिँ। लजाउनु पर्यो हामीले पनि, खालि सरकारको मात्रै मुख ताक्ने, उसलाई मात्रै चाहिँ घानमा पार्ने यो पनि होइन भनिरहेछन् मान्छेले। सरकार मात्रै सुध्रेर हुँदैन, राजनीतिक दलहरू मात्रै, नेता मात्रै सुध्रेर हुँदैन, हामीमा पनि अलिकति भन्दैछ नि त। त्यो चाहिँ उनीहरूले बुझेअनुसार भनेको हो। त्यो त्यसको वास्तविकता चाहिँ के हो भने हामीमा नागरिक चेतना छैन, अहिले पनि नागरिक चेतना छैन नि त। नेपालीहरू रैतीबाट बल्ल जनता भएको छन्, यिनीहरू नागरिक त भएकै छैनन् नि त। जो नागरिकै होइन उसले नागरिक कर्तव्य त बुझ्नै सक्दैन नि। नत्र भने जसरी चाहिँ सहर सफा गर्ने, सुकुम्बासीलाई व्यवस्थित गर्ने, प्रशासन व्यवस्थालाई चुस्त दुरुस्त बनाउने जुन नयाँ सरकारले हेतु लिएको छ त्यसलाई त होइन भन्ने त केही पनि आधार छैन। तर त्यसमा पनि चाहिँ गोल मटोल हुकुमवासीको नाममा छँदाछँदैको घर चाहिँ बुझ्दै नबुझिकन धक्का दिने, डोजर लगाइदिने, त त्यो घर त नगरपालिकाको कन्सेन्टमा बनेको हो नि त।
प्रायः जुनसुकै घरहरू
जुनसुकै घर हो, नगरपालिकाको कन्सेन्ट बिना त्यो बनेकै छैन।
कस्ता हो, तराईतिर जम्मै बजार भन्छन्, किन बनेको त्यत्र बजार?
कहीँ पनि अब
अहिले यहाँ बने भन्छन्, के हेरेर बस्छ त्यो ओडाले?
बास त्यो के के जाति यो गाविस साविसमा नक्सा पासको सिस्टमै थिएन क्यार, ठोकिदियो उसले। नगर क्षेत्रमा यस्तो सिस्टम थियो भने घुसपेसबाट काम चलायो। अब पानतले घर बन्यो, त्यही इन्द्र चामलिङको भनौँ न, त्यहाँ चाहिँ आफ्नै थियो चारना जग्गा, त्यसलाई उसले अलिकति अर्को दुवाना चाहिँ कम्पाउन्डभित्र पारेको भन्ने कुरा छ। यो हुकुमबासी हो, ठोक्की ठोक ठोक्की ठोक भनेर अब उसको त अपूरणीय चाहिँ नागरिक प्रतिष्ठा खसबजी, त्यो त कहिले पनि परिपूर्ण हुन सक्दैन नि। अब लोकतन्त्रमा नागरिकको हुर्मत लिन कहाँ पाइन्छ? जस्तो थुनछेक होइन, यी चाहिँ उद्योगी व्यवसायीहरूलाई, अब उद्योगी व्यवसायी भन्ने बित्तिकै चोरै हुन्छ भन्ने एउटा भाष्य खडा गरिदिएका छन्।
त्यो देखियो है। अब पैसा अलिक बढी हुने मान्छे चाहिँ
चोरै हो, यो भ्रष्टै हो, करचली नै यसले गर्छ भन्ने एउटा भाष्य नै बनाइदिए। यसरी हुँदैन नि त। उसले त्यसो गरेछ भने पोख्ता प्रमाणको भइसकेपछि मात्रै उसलाई घ्याप्पै बनाउने हो र घ्याप्पै बनाएपछि बनाएको बनाइ पार्ने हो फेरि। तर छोएर ए यस्तो त होइन पो रहेछ भनेर, जस्तो अहिले मिनबहादुर भन्ने चोर हो इत्यादि हो भन्थे, सबै जलाएर उसको 20-25 अरब चाहिँ जलाइदिए। अब 71 करोडको बाल अस्पताल बनाइदिए, त्यसको पनि त हिसाब हुनु पऱ्यो नि।
हो दिइरहेको छ अहिले।
किन चाहिँ एमालेलाई, किन चाहिँ एमालेलाई भने, एमाले आफै पनि त दुश्मन पार्टी त होइन नि, ओलीसँग द्वन्द्व होला मैले माने, तर एमालेलाई दिनै नहुने भन्ने कुरा त ज्ञानी दानवीर थियो होला, लेनदेन गर्यो होला मैले माने, कहाँ कहाँ लेनदेन गर्यो खोजनीति गरे भइगयो नि त। तर त्यसको प्रतिक्रिया स्वरूप उसको संरचनामै गएर आगो लगाइदिने त कसरी क्रान्ति भएर। तर अब उनीहरूले नै सन्च मानिरहेछन्। अब यो हामी चन्द्रागिरी केवल कारको यो इत्यादि भयो भनेर भन्थ्यौँ, उसको पनि जलाएर खाक बनाइदिएको, भित्र त त्यही मान्छे पो रासोपा रहेछ। अब भो भनेपछि हामी त उही मिया बिबी राजी है त क्या करेगा काजी भन्ने एउटा चित्रबहादुर दाईको उखान छ क्या। अद्भुत जाति हो क्या नेपाली, भर गर्न सकिँदैन क्या यसको। गरी खाओ साथी हो, यस्तै छ हाम्रो देश।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
ल धन्यवाद।